नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथाको 859औं भिडियोमा। आजको भिडियोमा मैले चंगा सम्बन्धी केही कथाहरू लिएर आएको छु। चंगा सम्बन्धी कथा भनिदिनका लागि यसै च्यानलका दर्शक श्रोताज्यू मुनाल बस्नेतज्यूले आग्रह गर्नुभएको थियो। आजको भिडियोमा उहाँद्वारा नै आग्रह गरिए अनुसार चंगाका कथाहरू। सर्वप्रथम लागौं रोचक जानकारीतर्फ। रोचक जानकारीमा पनि मैले दशैंसँग सम्बन्धित पिङको बारेमा जानकारी लिएर आएको छु। पिङको विश्व इतिहास खोतल्न थाल्यो भने ईसापूर्व 5औं शताब्दीमा ग्रीक सभ्यताको अन्वेषण गर्ने क्रममा महिला तथा बच्चाहरू पिङमा रमाउँदै गरेको चित्र कोरिएको माटोको भाँडा भेटिएको थियो, जसले गर्दा पिङ ग्रीक सभ्यतासँग गाँसिएको तथा ईसापूर्व 5औं शताब्दीभन्दा अगाडिदेखि नै पिङ खेल्न थालिएको प्रमाणित हुन्छ। तर पिङ भने गीत गोविन्दको रचनाले प्रचलित हुन गएको थियो। 12औं शताब्दीमा जयदेवले रचना गरेको गीत गोविन्दमा पहिलो पटक राधाको चर्चा तथा राधा कृष्ण झुलाको वर्णन गरिएको थियो। राधा पूर्ण रूपमा जयदेव कृत गोविन्दको काल्पनिक पात्र हुन्, तर धार्मिक आस्था बोक्नेहरू राधाको जन्मदिन समेत मनाउने गर्छन्। यसरी झुला अर्थात् पिङको प्रवेश भारत तथा नेपालमा भएको थियो। आखिर दशैंसँग यसको सम्बन्ध किन रहन गयो त? यो नै सोचको विषय आउन सक्छ। पिङसँग प्रत्यक्ष रूपमा मनोरञ्जन गाँसिए पनि यो खेल स्वास्थ्यसँग गाँसिएको छ। यसै रोचक जानकारीका साथसाथै लागौं आजको कथाहरूतर्फ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। तपाईका केही प्रतिक्रियाहरू भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला। दर्शक तथा श्रोतावृन्दहरू, आजको भिडियोमा चंगाका केही कथाहरू लिएर आएको छु। चंगा दशैंसँग सम्बन्धित रहेको छ। कथा सुरु गर्नभन्दा अगाडि लागौं चंगाको विषयमा केही जानकारीतर्फ। चंगा नेपालमा कहिले कसको पालादेखि उडाउन थालियो भन्ने कुनै ऐतिहासिक विवरण भेटिँदैन। विश्वमा हेर्दा पहिलो पटक चीनमा इस्वी पूर्व 400मा उडाइएको भेटिन्छ। चिनिया दार्शनिक मोदीले सर्वप्रथम चंगा उडाएका थिए। यसरी हजारौं वर्ष पहिले उडाउन थालिएको चंगा हाम्रो दशैंको कथामा कसरी गाँसियो, यो प्रश्न रुमल्लिनु स्वाभाविकै हो। विक्रम सम्वत 460 ताका बुद्ध सम्बन्धी अध्ययन गर्न लुम्बिनी आइपुगेका फहियान तथा विक्रम सम्वत 757मा बौद्ध दर्शन सम्बन्धी अध्ययन गर्ने उद्देश्यले नालन्दा विश्वविद्यालय आइपुगेका चिनिया तीर्थयात्री हुयन साङको आगमनसँगै नेपाल तथा भारतमा चंगा भित्रिएको अनुमान गरिएको छ। हुयन साङ करिब 13 वर्ष भारत तथा नेपालमा नै बसेको हुँदा उनको नेपाल भारत बसाइमा चंगा भित्रिएको अनुमान बलियो भएको आकलन गर्न सकिन्छ। सुरुमा दूरी नाप्न तथा सन्देश पठाउन प्रयोग गरिने चंगा पछि मनोरञ्जनको खेलको रूपमा विकास भयो। नेपालमा पहिलो पटक काठको लट्टाई बनाउने, धागोमा माझा हाल्ने र नेपाली कागजको चंगा बनाइन्थ्यो। चंगा चेट भन्ने आवाज सुन्न साथ बच्चाहरू आकाश हेर्दै दौडिन्थे। चेट भएको चंगा भेट्टाउन उडाउन पाउने रहरले सबै दौडन्थे। चंगाको कुरा गर्नुपर्दा यसको उडानले मन मस्तिष्कलाई पनि चंगा झैं उडानमा उडेको अनुभूति दिने गर्छ। सबैभन्दा बढी मनोरञ्जित चंगा चेटमा हुने गर्छ। अर्काको चंगा चेट गर्दा खुसीले मन पुलकित हुने गर्छ भने आफ्नो चंगा अन्यले चेट गर्दा भने मन दुखित हुने गर्छ। चंगा उडाउँदा शरीर स्फूर्ति हुने गर्दछ। उमेर ढल्केकाहरू पनि चंगा उडाउने समय फुर्तिला देखिन्छन्। त्यसैले नेपाली शब्दकोशमा चंगा शब्दलाई विशेषणको रूपमा फुर्तिलो भन्ने पनि जनाउने गर्छ। दशैंसँग यी दुईको सम्बन्धको कुरा गर्न पर्दा पहिले दशैं पर्वको ऋतुको चर्चा गर्नु उपयुक्त हुन्छ। भारतीय उपमहाद्वीपमा वर्षलाई 6 भागमा विभाजन गरिएको छ। हरेक 2 महिनाको एक ऋतु हुने गर्छ, जसमा चैत वैशाखलाई वसन्त, जेठ असारलाई ग्रीष्म, श्रावण भदौलाई वर्षा, असोज कार्तिकलाई शरद, मंसिर पुसलाई हेमन्त र माघ फागुनलाई शिशिर ऋतु भन्ने गरिन्छ। यी 6 ऋतुहरूमा सबैभन्दा उत्तम ऋतु नै शरद ऋतुलाई मान्ने गरिन्छ। साउन भदौको वर्षा तथा गर्मीबाट शीतलताको सुरुवात यही ऋतुमा हुने गर्दछ। जाडो सुरु नहुँदै र गर्मीको समाप्तिपछिको समशीतोष्ण मौसम नै शरद ऋतुको विशेषता हो। यस मौसममा चल्ने मन्द हावाले चंगा उडाउन निकै सहज हुन्छ। तसर्थ पनि यही मौसममा चंगा उडाउने प्रचलन बढेको मान्न सकिन्छ। साथै चाडको माहौलमा पारिवारिक जमघट हुने तथा बालबालिकाहरू पनि बढी फुर्सदिलो हुने हुँदा उनीहरूले खेलका लागि पर्याप्त समय पाउँछन्। चंगा उडाउनु अहिले जस्तो सहज पहिले थिएन। अचेल चंगा उडाउन मन लाग्यो भने छिमेकी देशबाट आयातित विभिन्न आकार प्रकारका चंगा, लट्टाई तथा धागोहरू बजारमा खरिद गर्न पाइन्छ। तर 40-50 वर्ष अगाडि चंगा उडाउनका लागि सामग्रीको तयारी हप्तौं अगाडिदेखि गर्नुपर्थ्यो। सामग्रीहरू जम्मा गर्न सबै सक्रिय हुन्थे। सामग्री जुटाउन नसक्ने केटाहरू पनि रमाइलो हेर्न सरिक हुन्थे। आवश्यकता अनुसारको नेपाली कागज ल्याउने एकजना, बाँस वा निगालोको सिन्का बनाउने एकजना, धागो बनाउन तथा लट्टाई बनाउन भने साथीहरू मिलेर गर्थे। सुरुमा आवश्यक आकारको नेपाली कागज काटेर निगालो वा बाँसको मोटो आकारको सिन्का तयार गर्नुपर्थ्यो। चार पाते आकारमा काटिएको नेपाली कागजमा धनु आकारमा बाँसको सिन्का टाँस्नु पर्थ्यो। टाँस्नका लागि तयारी गमहरू नपाउने भएकोले त्यो समय भात वा पिठोको माटले टाँस्ने काम हुन्थ्यो। धागोलाई पनि माजा हाल्नका लागि सिसाका टुक्राहरू मसिनो धुलो बनाएर त्यो धुलो सिसालाई पिठो तथा सरेससँग मजाले पकाएर माट जस्तै बनाउनु पर्थ्यो। सो माट जस्तो माजालाई धागोमा दल्नु पर्थ्यो। यसका लागि मन्दिर वा रुखमा घुमाएर धागो बेर्दै माजा दलिएपछि केही समय सुक्नका लागि छाड्नु पर्थ्यो। यसरी माजा हालेको धागो बलियो र धारिलो हुन्थ्यो, जसले गर्दा अरूको चंगा चेट गर्न सहज हुन्थ्यो। यसरी तयार भएको चंगा केही बेर थोरै उडाएर चंगा सिधा भएको नभएको जाँचिन्थ्यो। यदि बाङ्गो अर्थात् एकातर्फ ढल्केर उडेमा चंगालाई ग्वाखा भनेर सिधा बनाउनु पर्थ्यो। यसरी पूर्ण रूपमा तयार भएको चंगा आकाशमा उडाएपछि केटाकेटीको खुसियालीको सीमा नै हुँदैन थियो। यसपछि छिमेकी टोलका केटाहरूले उडाएको चंगा चेट गर्न मेहनत सुरु हुन्थ्यो। चंगा चेट भयो भने हावामा बटारिँदै खस्न थालेको चंगा लिन आकाशतर्फ हेर्दै केटाहरूको हुल नै भाग्थ्यो। यो फेरि अर्को रमाइलो हुन्थ्यो। यसरी भाग्ने क्रममा चोटपटक लाग्दा पनि वास्तै नगरी भागिरहन्थे। अचेलका बच्चाहरूमा चंगा उडाउने त्यो रोमाञ्च रहेन। बजारमा गयो, चिनिया वा भारतीय बनी बनाऊ चंगा, लट्टाई, धागो किनेर ल्यायो, उडायो। न त चंगा उडाउने राम्रो ठाउँ नै भेटिन्छ, न त त्यो चंगा बनाउने रमाइलो क्षण नै। त्यो भन्दा पनि बढी केटाकेटी मोबाइलमा नै हराउन मन पराउने भइसकेका छन्, जसले गर्दा चंगा उडाउनका लागि जम्मा हुने बच्चाहरू नै हराइसके। दर्शक तथा श्रोतावृन्दहरू, चंगा हाम्रो मौलिक खेलमध्ये एउटा पर्ने गर्दछ, जुन अहिलेको प्रविधिले गर्दा लोप हुने अवस्थामा रहेको छ। यसमा पनि हामीले ध्यान दिनुपर्छ भन्दै लागौं आजका चंगा सम्बन्धी कथाहरूतर्फ। पहिलो कथा, हिन्दुस्तानी केटोले सिकाएको चंगा मन्त्र। कथाकार भने अज्ञात रहेको छ। यो कथालाई मैले onlinekhabar.com बाट साभार गरेको हुँ। काठमाडौँको एक बस्तीमा एउटा मरनछ्यासे फुच्चे बस्छ। दशैं लाग्नुभन्दा केही दिन अगाडिदेखि नै निलो आकाशमा एकनास उडिरहेको आफ्नो रातो चंगामा उसका आँखा गडेका छन्। चर्को घामको उसलाई कुनै परवाह छैन। अनुहार पसिनाले निथ्रुक्क भइसक्यो, तर उसलाई कुनै फरक परेको छैन। घण्टौंदेखि लट्टाई घुमाइरहेका उसका हात अनवरत गतिमान छन्। त्यति नै बेला आकाशमा एउटा बापाचे दुई रंगको चंगा देखिन्छ। हेर्दै थाहा हुन्छ यो बापाचे फाइट खेल्न तम्सिएको छ। केटो बापाचेलाई घुरेर हेर्छ अनि फेरि आफ्नै हातमा ध्यान दिन्छ। नयाँ प्रतिस्पर्धीहरूको आगमनले उसमा पनि उत्साह जागेको स्पष्ट देखिन्छ। पहेँलो र कालो बापाचे अनि केटोको रातो चंगा आकाशमा लड्न सुरु गर्छ। युद्धका सिपाही भन्दा कम देखिँदैनन् उनीहरू। दुवै तयार छन्, कि मार्न कि मर्न। केही मिनेटपछि बापाचे कमजोर हुन जान्छ, बिस्तारै भुइँमा पछारिन्छ अनि रातो चंगावाला जोडले कराउँछ, चेट। प्राय हरेक वर्षका दशैंमा मैले यो क्षण सम्झिरहेको हुन्छु, किनकि त्यो रातो चंगावाला म आफै थिएँ। केही वर्ष अगाडिसम्म पनि दशैं आउन नपाउँदै काठमाडौँको आकाश विछट्टसँग रंगीन हुन्थ्यो। राता, निला, पहेँला, हरिया, सेता, काला रंगका अतिरिक्त बापाचेहरूका फाइटले ढाक्थ्यो काठमाडौँको आकाशलाई। आज म हाम्रो पालाको दशैं सम्झिरहेको छु, करिब 6 दशक अगाडिको दशैं। त्यति बेला नेपालमा टेलिभिजन भित्रिसकेको थिएन। काठमाडौँमा औलामा गन्न सकिने सिनेमा हलहरू त थिए, तर तिनमा सबैको पहुँच थिएन। दशैंका बेला हुने छुट्टीमा समय कटाउने एकमात्र मनोरञ्जनको सामग्री भने चंगा मात्रै थियो। चंगा उडाउने कुरा मात्र थिएन, हामी चंगा दौडाउँथ्यौं, चंगा लडाउँथ्यौं। व्यक्तिगत कुरा गर्ने हो भने म त चंगाको प्रेममा पागल जस्तै भएको थिएँ। आफ्नो चंगाले अरूलाई चेट गराउँदा घरै थर्कने गरी हाँस्ने र आफ्नो चेट हुँदा भित्रैदेखि रुने गर्थे। चंगै उडाउनका लागि आमाको पिटाई कति खाइयो, त्यसको त हिसाबै राखिएन। दशैंको रौनक सकिएपछि पनि वर्षभरि नै हामी चंगा चेटका क्षणहरू सम्झिरहन्थ्यौं। अर्को दशैं कहिले आउला जस्तो हुन्थ्यो।
हाम्रो चङ्गा उत्साहको केन्द्रमा असन बजार हुन्थ्यो, किनकि त्यहाँ चङ्गा पसलहरू प्रशस्त थिए। पसलभरि झुन्ड्याइएका लट्टाई र रङ्गीचङ्गी चङ्गाले सिङ्गो असन झलझली बलेको हुन्थ्यो। प्राय चङ्गाहरू कलकत्ता र पटनाबाट आउँथे भने धागो बरेली भारतबाट। स्थानीय डकर्मीले लट्टाई बनाउँथे। त्यसबेला पाइने धागाहरू अचेलका जस्ता सिसाको धार लगाइएका हुँदैनथ्यो, तर तिनमा मैन लगाइएका हुन्थे ताकि पछि माजा लगाउन सकियोस्। चङ्गा उडाउन सुरु गर्नु अगाडि माजा लगाउनु अनिवार्य नै हुन्थ्यो। घिउ कुमारीमा हुने च्यापच्यापिलो पदार्थ आलस, एरोरुट पाउडर अनि सिसाको धुलो उमालेर माजा बनाइन्थ्यो। सिसाको धुलाका लागि बिजुलीको चिम फुटाइन्थ्यो। माजा लगाएपछि धागो धारिलो हुन्थ्यो। मान्छे अनुसार माजाको रेसिपी फरक फरक हुन्थ्यो। त्यसैले धेरै चङ्गा चेट गराउने केटाहरू आफ्नो रेसिपीलाई रहस्यमै राख्थे। करिब 13 वर्षको हुँदा म पनि आफ्नो टोलका केटाहरूका अगाडि धाक दिन सक्ने हैसियतको चङ्गा फाइटर भइसकेको थिएँ। दिनमा एक दुईवटा चङ्गाको क्षतिमा 7वटा चङ्गालाई चेट गराउन सक्थे। साथीभाइ मलाई साँच्चै नै बहादुर सम्झन्थे। हुन त कहिलेकाहीँ नतिजा निराशाजनक पनि हुन्थ्यो। म किशोर समयमै हुँदाको कुरा हो। हाम्रो टोललाई नै छक्क पार्ने गरी एउटा नयाँ चङ्गावाला आयो। हरेक दिन उसले दर्जनभन्दा बढी चङ्गा चेट गराउन थाल्यो। हाम्रो आकाशमा पराईको आतंक सुरु भयो। उसले हामी कसैलाई पनि छाडेन। उसले जुन शैलीबाट आक्रमण गर्थ्यो त्यो देख्दा म र मेरा साथीहरू अचम्ममा पर्थ्यौं। हामीले जानेको कुरा के थियो भने अर्को चङ्गा चेट गराउनु छ भने आफ्नो चङ्गा त्योभन्दा माथि पुर्याउनु पर्छ अनि बिस्तारै अर्को चङ्गालाई हान्न थाल्नुपर्छ। तर नयाँ केटाको तरिका ठ्याक्कै उल्टो थियो। उसले तलबाट आक्रमण गर्थ्यो अनि कति बेला आफ्नो चङ्गा एकैचोटि माथि पुर्याउँथ्यो। हामी उसका विरुद्ध लड्न तयार भएकै हुँदैनथ्यो। हाम्रो चङ्गा उसका लागि सहज शिकार हुन्थे। 2 दिनसम्म हामीले उसको सामना गर्ने नयाँ रणनीति बनाउन खोज्यौं, तर हाम्रो केही सिप चलेन। आखिर पराई केटो हिरो भएर निस्कियो। सबैले उसैको कुरा गर्न थाले। केही दिनपछि गाईगुई सुन्यो कि केटो भारतको रहेछ, यहाँ उसका आफन्तलाई भेट्न आएको रहेछ। भारतीय केटोसँग शत्रुताको भाव यथावत थियो। आफ्नो क्षमताप्रति म निराश थिएँ। त्यति हुँदाहुँदै पनि मलाई एकपटक त्यस केटालाई भेट्न मन लाग्यो। उसको आफन्तको घर हाम्रो घरबाट 1-2 मिनट दूरीमा थियो। गएँ। केटो मेरै उमेरको रहेछ, हेर्दा हामी जस्तै। तर मैले हामी बीचको फरक जब पत्ता लगाएँ मलाई एकदम अचम्म लाग्यो। केटो त खाली हातले बिना लट्टाई चङ्गा उडाउने पो रहेछ। काठमाडौँमा कसैले पनि खाली हात चङ्गा उडाउने मलाई थाहा थिएन। उसले चङ्गा उडाउँदा आफ्ना पछाडि अर्को एकजना साथीलाई लट्टाइमा धागो राख्ने रहेछ भने उसले आफ्ना दुवै हातले चङ्गालाई नियन्त्रणमा राख्ने रहेछ। मैले हेर्दा हेर्दै केटोले दुईवटा चङ्गा चेट गरायो। उसँग कुरा गरुन्जेल म सचेत थिएँ। मलाई उसको अगाडि तल परेर कुरा गर्नु थिएन। तैपनि मेरो मुखबाट फुस्कियो, ओहो कस्तो गजब है, 10 मिनटमै दुईवटा चङ्गा चेट। यस्तो स्टाइलमा यहाँ चङ्गा चेट गराउने त तिमी मात्र हौ। मेरो कुरा सुनिसकेपछि केटो फिस्सा हाँस्यो। त्यसपछि ऊ बोल्यो, हो र, तर यो त केही होइन, हामी त उता यसै गरी उडाउँछौँ। खासमा त मलाई उसको ट्रिक जान्नु थियो। त्यसैले मैले भने, तिमीले उडाएको त मलाई साँच्चै अचम्म लाग्यो। होइन, खासै केही होइन भन्दै उसले कुरा खोल्न थाल्यो। तलबाट आक्रमण गर्दाको फाइदा अनि त्यस क्रममा अपनाउनु पर्ने सावधानीबारे उसले मलाई पढायो। त्यसो भए अर्को चङ्गावालाले चाहिँ के गर्दा यस्तो चङ्गा चेट गराउन सक्छ त? मैले फेरि सोधेँ। उसले फेरि भन्यो, खासै ठुलो कुरा होइन, उसले चङ्गालाई छिटो छिटो माथिबाट तल झार्नुपर्छ। दुईटै चङ्गा एउटै उचाइमा नपुगेसम्म त्यसो गर्नुपर्छ। मलाई उसको कुरा सही लाग्यो। ठुलै कुरा थाहा पाएको ठानेर गजक्क परे। भोलिपल्ट म उसँग भेट्नेवाला थिएँ। उसैले सिकाएको पाठ प्रयोग गरेर उसैकै चङ्गा चेट गर्न चाहन्थे। भोलिको बिहान म लट्टाई लिएर निस्किएँ। आकाशमा उसको चङ्गा देखिहाले। मैले उसले सिकाएको हरेक बुँदालाई ध्यान दिएँ। वाह, साँच्चै नै यसले काम गर्यो। उसको चङ्गा भुइँमा झर्न केही मिनट पनि लागेन। सुरुमा त म आफैलाई विश्वास लागेन। त्यस दिन मैले थप 3वटा चङ्गा चेट गराएँ। आफ्नो एउटा चेट भयो। आखिर जे भए पनि अब त्यो नयाँ केटो हामीले सोचे जस्तो हराउनै नसकिने रहेन। त्यसपछि त टोलका केटाहरूका अगाडि मेरो पनि शान बढ्यो। म छाती फुलाएर हिँड्ने भए। ईर्ष्याले जलेका अरू मलाई आँखा तर्न थाले। त्यसपछिको 2 दिन हाम्रो टोली त्यो केटासँग भिड्यो। यतिन्जेल हामीलाई अरू कुरा मतलब भएन। उसको बाहेक अरू चङ्गाको पनि वास्ता भएन। ऊ र हामी बीच एक किसिमको अघोषित सम्झौता भयो। आफ्ना चङ्गाहरूलाई आकाशमा जुदाउनका लागि हामी साथी बन्यौं। युद्धको पाँचौं दिन पनि म भेट्नका लागि तयार थिएँ। लट्टाई लिएर निस्कँदा आकाशमा उसको चङ्गा थिएन। लाग्यो कुनै षड्यन्त्र भएछ। म दिनभर उसलाई कुरेर बसेँ, तर ऊ आएन। भोलिपल्ट थाहा भयो कि ऊ त घर फर्किसकेछ।
त्यसपछिका मेरो किशोर उमेरका हरेक दशैंमा उसलाई सम्झिन थाले। कथा हिन्दुस्तानी केटोले सिकाएको चंगा मन्त्र कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। अब लागौं अर्को छोटो कथातर्फ। कथाको शीर्षक चंगाको उडान। दशैंको मौसमलाई चंगाको मौसम भनेर चिनिन्छ। दशैं बिदा सुरु हुनुभन्दा एक दिन अगाडि एउटा स्कुलमा दशैंको बारेमा ज्ञान दिइँदै थियो, जसमा चंगा उडाउन पनि समावेश थियो। बच्चाहरूले चंगा उडाउँदै थिए। शिशिर नाम गरेको एकजना बच्चाको चंगा स्कुल नजिकको घरको छतमा झर्यो। ऊ दौडँदै गएर अर्को बच्चालाई चंगा उडाउन सिकाइरहेका शिक्षकलाई गएर भन्यो, सर, मैले मेरो चंगा साथीहरूको भन्दा माथि पुर्याउन माथि उडेको हेर्नलाई धागो छोडेको थिएँ, तर चंगा त अर्को घरको छतमा खस्यो। शिक्षकले हाँस्दै जवाफ दिए, चंगा माथि उडाउनको लागि तिमीले त्यसको धागोलाई काट्नु हुँदैन। चंगा त तिमीले हातमा धागो राखेर त्यसलाई तिमीले दिशा दिइरहेको आधारमा उड्छ। जब तिमीले धागो काट्छौ चंगाको सन्तुलन गुम्छ र त्यो तल झर्छ। कहिलेकाहीँ हामीलाई लाग्छ कि हाम्रो कर्तव्य र समस्याहरूले हामीलाई अगाडि बढ्नबाट रोकिरहेका छन्, तर ती कर्तव्य र समस्याहरूले हामीलाई अगाडि बढ्नको लागि एउटा दिशा दिइरहेका हुन्छन्, हामीलाई अगाडि बढ्न सिकाइरहेका हुन्छन्। यदि कर्तव्य र समस्या हुँदैनन् भने हामीमा अनुभव र ज्ञानको अभाव हुन्छ। हाम्रो अगाडि बाटाहरू धेरै हुन्छन्, तर कहाँ जाने भन्ने कुरामै हामी अलमलमा पर्छौं र भुइँमा झर्छौं। कथा चंगाको उडान। यो कथा नैतिक कथा रहेको थियो। लागौं अर्को कथातर्फ। कथाको शीर्षक दशैं र चंगा। कथाकार राधिका दाहाल। दशैंको छुट्टीमा साथीहरू मिलेर चंगा उडाउँदै थिए। विमल, तिम्रो चंगालाई म चेट गर्छु, मदनले भन्यो। तिमीले सक्दैनौ मदन मेरो चंगा चेट गर्न, बरु मैले नै तिम्रो चंगा चेट गर्छु। दुवैले चंगा माथि माथि पुर्याउँदै थिए। चंगा कहिले नजिक त कहिले टाढा हुन्थ्यो। वरपर हेर्ने साथीहरू कहिले विमल विमल र कहिले मदन मदन भन्थे। उनीहरू लट्टाई कहिले तल र कहिले माथि गर्दै रमाउँदै थिए। यसरी उनीहरू चंगा चेट गर्ने धुनमा पर्खाल माथि चढेर उडाउन थालेछन्। चंगा चेट चंगा चेट भन्दा भन्दै विमलको खुट्टा चिप्लिएर लड्यो। ऐया ऊ रुन लाग्यो। सबै साथीहरू दगुरेर आए। विमलले हात चलाउनै सकेन। साथीहरू पनि रुन थाले। अनि उनीहरू सबै मिलेर विमललाई उसको घरमा लिएर गए। विमलको बुबाले किन पर्खाल चढेर चंगा उडाएको? तिमीहरूलाई बार नभएको छतमा पर्खालमा कौसी बार्देलीमा चढेर चंगा उडाउनु हुँदैन है भनेर पठाएको होइन? हेर, विमलको हात नै भाँचिएछ। अब यो दशैं तिहारको छुट्टीमा तिमीहरू कतिजनाले हात भाँच्छौ होला। खेल त खेल्नुपर्छ, तर अबदेखि अप्ठ्यारा ठाउँमा नजानु है। तिमीहरूले आज भान्सामा हेर्नै पर्दैन, केही पनि खान पाउँदैनौ भनेको चाहिँ नटेर्ने आँसु झार्दै विमलकी आमाले भनिन्। गल्ती भयो अंकल भनेर सबै रुन लागे। विमल त झन् डाको छोडेर रुँदै थियो। अबदेखि हजुरले भनेको मान्छौ, अप्ठ्यारो ठाउँमा चढेर चंगा उडाउँदैनौ। ल सबैजना आफ्नो घर जाओ, म विमललाई लिएर अस्पताल जान्छु। हामी पनि अबदेखि गल्ती नगरौं र हाम्रो साथीहरूलाई पनि सम्झाउँ ल। कथा दशैं र चंगा। तपाईलाई आजका चंगा सम्बन्धी कथाहरू के कस्ता लागे कृपया कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै लागौं हिजोको भिडियोमा सोधिएको गाउँखाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँखाने कथा रहेको थियो, लेकको चरी औलामा झरी च्यापमा परी भुतुकै मरी के हो? र यसको सही उत्तर हो जुम्रा मारेको। अब लागौं आजको लागि गाउँखाने कथातर्फ। आजको गाउँखाने कथा रहेको छ तामे नल फलामे फल के हो? प्रश्न एकपटक फेरि, तामे नल फलामे फल के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। साङमो लेप्चाज्यू लेख्नुहुन्छ, मिठो कथा, शब्द शैली पनि राम्रो, कथाकार अनि कथावाचक सरलाई हार्दिक बधाई एवं शुभकामना। सम्पूर्णमा बडा दशैंको पनि हार्दिक मंगलमय शुभकामना भन्नुहुन्छ। धेरै धेरै धन्यवाद तपाईलाई पनि बडा दशैंको हार्दिक मंगलमय शुभकामना। रिता ठकुरी दिदी लेख्नुहुन्छ, नमस्कार भाइ, मेरो कथा कालु र सामदेनको वाचन भाइको मिठो स्वरमा सुन्न पाउँदा धेरै आनन्द लाग्यो, भाइलाई हार्दिक आभार प्रकट गर्दछु भन्नुहुन्छ। धेरै धेरै धन्यवाद यति राम्रो कथा पठाइदिनु भएकोमा। त्यसैगरी ग्रेस करुणाज्यू लेख्नुहुन्छ, really nice story, thanks a lot both of you sir and Rita दिजु, and may Ma bless you with all blessings and make your life more happier than ever, happy Vijayadashami भन्नुहुन्छ। तपाईलाई पनि विजयादशमीको शुभकामना। प्रेम मगरज्यू लेख्नुहुन्छ, नमस्कार जमिनजी, अति रोचक कथा, विजयादशमीको हार्दिक शुभकामना। धेरै धेरै धन्यवाद। त्यसैगरी सुजता तामाङज्यू लेख्नुहुन्छ, कथा साह्रै राम्रो छ दादा, धन्यवाद।
त्यसैगरी पार्वती कार्कीज्यू लेख्नुहुन्छ, कथा साह्रै राम्रो छ जमिन सर, सरको वाचन गर्ने शैली अति नै राम्रो छ, साथै विजयादशमीको शुभकामना भन्नुहुन्छ। तपाईलाई पनि शुभकामना रहेको छ। अम्बिका छेत्रीज्यू लेख्नुहुन्छ, दाई नमस्ते, धेरै दिनपछि आए हजुरको कथा सुन्न भन्नुभएको छ, तपाईलाई हार्दिक स्वागत छ। मायाश्रीज्यू लेख्नुहुन्छ, नमस्कार जोजोलपा, शुभ बिहानी आदरणीय जमिन सर, साह्रै नै राम्रो कथा प्यारी रिता दिदी झैं सुनेर एकदमै मन पर्यो हामीलाई, हस् भन्नुहुन्छ, धन्यवाद। माइसेल्फ सुप्रभा भण्डारीज्यू लेख्नुहुन्छ, नाइस स्टोरी सर। त्यसैगरी जेसन जङ सुनारज्यू लेख्नुहुन्छ, हजुरको भोइस मलाई धेरै मनपर्छ, अहिले म जापानबाट सुन्दैछु भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी आर राईज्यू लेख्नुहुन्छ, कथा रमाइलो लाग्यो, गाउँ खाने कथाको जवाफ जुम्रा होला, विजयादशमीको शुभकामना जमिन सर भन्नुहुन्छ, धेरै धेरै धन्यवाद तपाईँलाई पनि, तपाईँको गाउँ खाने कथाको उत्तर सही रहेको छ। त्यसैगरी मुनाल बस्नेतज्यू लेख्नुहुन्छ, गुड स्टोरी सर अनि ह्याप्पी दशैं भन्नुहुन्छ, तपाईँलाई पनि ह्याप्पी दशैं। त्यसैगरी अविनाश पन्तज्यू लेख्नुहुन्छ, जुम्रा हो कि आजको आन्सर सही उत्तर रहेको छ, happy Dashain all of you भन्नुहुन्छ, तपाईँलाई पनि दशैंको शुभकामना। सीता कार्कीज्यू लेख्नुहुन्छ, साह्रै मिठो कथा सर, धन्यवाद। त्यसैगरी लक्ष्मी गौतम ग्यावालीज्यू लेख्नुहुन्छ, गाउँखाने कथाको उत्तर असिना हो कि, विजयादशमीको सबैलाई धेरै धेरै शुभकामना भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी नेपाली युएसएज्यू लेख्नुहुन्छ, गुड। त्यसैगरी सुवेद परियारज्यू लेख्नुहुन्छ, नमस्ते जमिन सर, मेरो घर चाहिँ बझाङ हो, हाल बेङ्गलोर इन्डियामा छु, हजुरको मधुर आवाजमा कथा सुन्दा अति नै राम्रो लाग्छ, विजय दशैंको धेरै धेरै शुभकामना हजुरलाई, अनि आगामी दिनमा पनि यस्तै मिठा कथा सुन्न पाऊँ भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी सुनिल लिम्बुज्यू लेख्नुहुन्छ, ह्याप्पी दशैं जमिन सर, तपाईलाई पनि ह्याप्पी दशैं। आजको गाउँखाने कथाको उत्तर जुम्रा हो कि भन्नुहुन्छ, सही उत्तर। युजर एनएनज्यू लेख्नुहुन्छ, जुम्रा हो, सही उत्तर रहेको छ। त्यसैगरी अन्जान मगरज्यू लेख्नुहुन्छ, हेलो दाई नमस्ते है, म दाङ घोराईको मान्छे, हाल भने भारतदेखि, हजुरको नेपाली कथा सुनेर म त दङ्गै हुन्छु भने, कति राम्रा राम्रा कथा हो, अनि उत्तिकै झन हजुरको बोली दामी लाग्छ है, हजुरको नेपाली कथा नसुनेको कुनै दिन छैन, आज कमेन्ट गरेको ह्याप्पी दशैं हजुर लगायत सम्पूर्ण साथीहरूमा बडा दशैंको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु भन्नुहुन्छ। धेरै धेरै धन्यवाद, तपाईलाई पनि दशैंको शुभकामना। त्यसैगरी अमर छेत्रीज्यू लेख्नुहुन्छ, कस्तो जराको सब्जी होला ठम्याउनै सकिन भन्नुहुन्छ। त्यसैगरी कृष्ण धितालज्यू लेख्नुहुन्छ, जुम्रा सही उत्तर। लक्ष्मी गौतम ग्यावालीज्यू लेख्नुहुन्छ, नेपालमा र भारतमा खोज अनुसन्धान गर्ने हो भने हजारौं वर्ष पुराना पिपल लगायत अन्य रुख पनि हुन सक्छन्, यसको खोज कसले गर्ने, कथा निकै राम्रो छ भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी टीकारामज्यू लेख्नुहुन्छ, जुम्रा सही उत्तर। अशोक ठकुरीज्यू लेख्नुहुन्छ, प्रस्तोता भाइ जमिन राईको आवाज र प्रस्तुति साह्रै राम्रो लाग्यो, भाइलाई हार्दिक बधाई अनि शुभकामना। कथाकार रिता ठकुरीको कथा कालु र सामदेन अधोपान्त सुन्ने अवसर मिल्यो, कथा साह्रै मिठो लाग्यो, कथाकार ठकुरीलाई हार्दिक बधाई अनि शुभकामना भन्नुहुन्छ, धेरै धेरै धन्यवाद। त्यसैगरी ल्याङज्यू लेख्नुहुन्छ, चुरोट। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ कथाहरू के कस्ता लाग्दैछन्, कस्ता कथाहरू सुन्न मन पराउनुहुन्छ उल्लेख गर्नुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।